नेकपा एमाले जस्तै गरी संसद पुनर्स्थापनाको माग राखेको नेपाली कांग्रेस अहिले भने पछाडि सर्ने संकेत गर्न थालेको छ। संसद विघटनको मुद्दा चुनाव अघि नै छिनोफानो हुनुपर्ने मागसहित दबाब दिन जाने भनेका कांग्रेसका निवर्तमान सांसदहरू अहिले भने हच्किएका छन्। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतलाई भेटेर संसद पुनर्स्थापनाको रिट पेशीमा चढाउन आग्रह गर्ने उनीहरूको तयारी थियो। उनीहरू आज बिहान 10 बजे सर्वोच्च पुगेर पेशीको माग गर्ने योजनामा थिए, तर कांग्रेसले एक सूचना जारी गर्दै विशेष कारणले गर्दा डेलिगेसन टोली सर्वोच्च जाने कार्यक्रम स्थगित भएको जानकारी गराएको छ। यसपछि विघटित प्रतिनिधि सभाको कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले निर्वाचनको समयमा पुनर्स्थापनाबारे ध्यानाकर्षण गराउँदा पार्टीको माहौल बिग्रने देखिएकाले सर्वोच्च जाने र पेशी माग गर्ने योजना रोकिएको प्रतिक्रिया दिएका छन्। तर सर्वोच्चमा विचाराधीन मुद्दामा दबाब बढाउन लागेको भन्दै चौतर्फी आलोचना भएपछि उनीहरू हच्किएका हुन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग भेटघाट गरेर संसद विघटनका विरुद्धमा परेका रिटको छिटो टुङ्गो लगाइदिन अनुरोध गर्न लागि भए पनि पार्टी चुनावमा होमिसकेको चौतर्फी दबाब बढेका कारण पनि छलफलमै रहेको एक निवर्तमान सांसदले जानकारी दिए। तर घिमिरेले भने प्रधान न्यायाधीश राउतले समय नदिएका कारण आफूहरूको जाने कार्यक्रम स्थगित भएको भनेका छन्। सर्वोच्च जाने कुरा थियो, प्रधान न्यायाधीशले समय दिनु भएन, उहाँले फेरि समय मिलाएर बोलाउँछु भन्नुभएको छ। उनले भने, हामीले संसद पुनर्स्थापना गरिदिनुहोस् भनेका छैनौँ, कानुन र संविधान अनुसार छिटो फैसला गरिदिनुहोस् भन्ने माग हो। 17-18वटा रिट छन्, यसलाई त्यसै नछाडौँ भन्ने आग्रह हो। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको सिफारिस अनुरूप राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 गते संसद विघटन गरेका थिए। संसद विघटनपछि कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते चुनावको घोषणा गरेको छ। संसद विघटन विरुद्ध प्रतिनिधि सभामा नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक घिमिरे सहितका निवर्तमान सांसदहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। ती रिटमा निवेदकलाई माघ 20 गतेको साधारण तारिक दिइएको छ। रिटको सुनवाईमा विलम्ब भएको बताउँदै घिमिरे सहितका निवर्तमान सांसदहरू प्रधान न्यायाधीश राउतलाई भेट्न डेलिगेसन जाने तयारीमा थिए, तर आलोचना बढेपछि उनीहरू रोकिएका हुन्। प्रतिनिधि सभा विघटनपछि नेपाली कांग्रेस, एमाले, अन्य दलका निवर्तमान सांसद र कानून व्यवसायीले संसद पुनर्स्थापनाको मागसहित भिन्ना भिन्नै सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा निर्वाचन प्रक्रिया नै रोक्न उनीहरूको माग छ। सर्वोच्चको संवैधानिक इजलासमा प्रारम्भिक सुनवाईपछि सर्वोच्चको आदेश अनुसार राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, तत्कालीन सभामुख देवराज घिमिरे, निर्वाचन आयोग, प्रतिनिधि सभा संसद सचिवालय सहितको लिखित जवाफ पेश भइसकेको छ। सर्वोच्चले संसद विघटन सम्बन्धी सर्वोच्चमा दर्ता भएका सबै रिटलाई एकैसाथ राखेर सुनवाई गर्न आदेश दिइसकेको छ। जेनजी आन्दोलनपछि भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपतिले धारा 76 अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्नेमा बाहिरबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन गरेको दावी रिटमा गरिएको छ। रिट दायर गरे तापनि हालसम्म त्यसको सुनवाई प्रक्रिया अगाडि बढ्न सकेको छैन। देउवा पक्षका नेताहरू अदालत र चुनावको बीचमा रुमलिरहँदा यता गगन कुमार थापाले नेतृत्व गरेको सिंगो कांग्रेसले भने 2079 सालको निर्वाचनमा 89 सिट जितेकोमा अब 21 फागुनको निर्वाचनमा बहुमत ल्याउने दावी गरेको छ। त्यसका लागि विशेष महाधिवेशनबाट फेरिएको नेतृत्व, गठबन्धन बिना आफ्नै बलमा लड्न लागेको निर्वाचन, पार्टीप्रति बढ्दो आकर्षण र देश बदल्ने अठोटलाई बहुमत ल्याउने चारवटा आधार भनेर कांग्रेसले अगाडि सारेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट आवश्यक पर्छ। कांग्रेस महामन्त्री गुरुराज घिमिरेले प्रत्यक्षतर्फ 100 सिट र समानुपातिकमा पछिल्लो चुनावको भन्दा सुधारिएर 138 भन्दा बढी सिट जित्ने दावी गरेका छन्। यद्यपि नेताहरू चुनावी क्षेत्रमा व्यस्त भएकाले चुनावको अङ्कगणितलाई मिहिन ढङ्गबाट हेर्न बाँकी रहेको उनले बताएका छन्। 165 प्रत्यक्ष निर्वाचित र 110 समानुपातिक प्रणालीतर्फ सांसदहरू चुनिन्छन्। 2079 सालको प्रतिनिधि सभाको चुनावमा कांग्रेसले तत्कालीन माओवादी केन्द्र, एकीकृत समाजवादी, हाल नेपाली कम्युनिस्ट पार्टीसँग चुनावी गठबन्धन गरेको थियो। गठबन्धन गर्दा समेत प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 सिट गरी 89 सिट ल्याएको थियो।